रको चाहिँ नि इसारामा यस्ता असंवैधानिक कामहरू यहाँहरू गर्न खुब घाँटी जोडियो। विगतमा यहाँहरूले यस्ता असंवैधानिक काम के के गर्नुभयो? रको आदेशको विगतमा पनि यहाँहरूले के के गर्नुभयो? हामीलाई आशंका छ, नेपाली जनताले आशंका राखेका छन्। तपाईहरूको मिलेमतो र रको आदेशमा त सबै काम हुने रहेछ, जस्ता काम पनि हुने रहेछन्। जनताले शंका गरेका छन्। हिजो पनि यहाँहरूले धेरै ठूला दुर्घटना पो निम्ताउनु भयो कि जनताले शंका गर्ने ठाउँ छ। म आग्रह गर्न चाहन्छु, नेपाली जनताले दुई तिहाईको जनमत सुखी नेपाली समृद्ध नेपालको लागि दिएका हुन्। तर हाम्रो पार्टीको सरकार अहिले रातारात मन्त्रीहरू फेरिँदैछन्। स्वास्थ्य क्षेत्रमा करोडौं भ्रष्टाचारमा विवादित मन्त्री रातारात पर्यटन मन्त्री बनाइँदैछन्। गोकुल बास्कोटाहरूले हामी सबै कम्युनिस्ट हौँ भन्नेको नाक काट्दिएका छन्। तर बास्कोटाका रक्षक, स्वास्थ्य मन्त्रीका रक्षक, तपाईँको अहिले बिना विभागीय उप प्रधानमन्त्री एकजना हुनुहुन्छ, ईश्वर पोखरेलका रक्षक। प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अब आउने चुनावमा 50 लाख मत ल्याउँछु र दुई तिहाई ल्याउँछु। मेरो चुनौती छ, बास्कोटालाई अगाडि ल्याएर दुई तिहाई ल्याउने, तपाईँले हामीलाई सडकमा छोड्ने, थुप्रै नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको भविष्यलाई निमिट्याउन पार्ने, सोत्तर पार्ने तपाईँ गोकुल बास्कोटाहरूको अनुहार लिएर दुई तिहाई नेपाली जनताले दिएछन् भने कम्युनिस्ट पार्टीको राजनीतिकबाट सन्यास लिने घोषणा गर्दछु। थुप्रै युवाहरू अबको 2 वर्षपछि विभिन्न वडाका वडा अध्यक्षहरू, वडाका सदस्यहरू, गाउँपालिकाका अध्यक्षहरू, प्रदेश संघ लगायत विभिन्न ठाउँमा नेपालका युवाहरू जो जो सेट हुने, जसले चाहिँ नि यो पार्टीमा भविष्य देखेका थिए, यो पार्टी मार्फत सुन्दर नेपालको भविष्य देखेका थिए, सबै युवाहरूको आशा भरोसामा तुषारपात गर्ने केपी ओलीलाई नेपाली जनताले पुनः बहुमत, दुई तिहाई त के, बहुमत त के, ठूलो पार्टी बनाएछन् भने, यस्ता मान्छेलाई ठूलो पार्टी बनाउने स्थिति बनेछ भने यो मुलुक यदि केपी ओली अर्को ज्ञानेन्द्र शाहीको रूपमा उदाएछन् भने, नेपालमा सैनिक शासन लगाउने उनको योजना छ भने, या नेपाली जनताले आफ्नो मताधिकार प्रयोग गर्ने स्थिति पनि नरहेर बन्द कोठामा केपी ओलीका मान्छेले मात्र भोट हाल्ने स्थिति बनेछ भने केपी ओलीले बहुमत ल्याउलान्, नत्र गोकुल बास्कोटाहरूलाई अगाडि लाएर, ईश्वर पोखरेललाई अगाडि लाएर, भानुभक्त ढकालहरूलाई अगाडि लाएर हाम्रो त नाक काटियो। हामीले हिजोदेखि विरोध गर्ने, यो बेठिक भयो भन्ने मान्छेको त नाक काटिएको छ। तपाईँ तिनले आची गरेको चोर नै तपाईँलाई दुई तिहाई दलान मेरो प्रश्न छ। म धेरै कुरा नभनौँ। यो सरकार, सुरक्षाकर्मी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू, यो कोरोनाको यत्रो चाहिँ जगजगी छ। यो कोरोनाको बीचमा यत्रो समय 4-5 महिना लकडाउन भनेर हामी घरभित्र थुन्यौँ। हामी बाहिर निस्किन पनि डर लाग्यो, साथीसँग आम्ने सामने आउनु पनि डर लाग्यो। वल्लो घरबाट पल्लो घरमा जाँदाखेरि पनि बाटैमा कोरोना सर्छ कि जस्तो हामीले गरेर हाम्रो ज्यानको त्यति धेरै माया लाग्यो। तर यो सरकारले कहिले सरकारको आफ्नै जय जयकारमा जुलुस निकाल्ने, कहिले यस्ता कदम गरेर लाखौं मान्छेलाई सडकमा ओर्लिन बाध्य बनाउने जुन यो हरकत गरिरहेको छ सरकार, केपी ओलीको सरकार, हामीलाई लाग्छ जनताप्रति उत्तरदायी छैन, जवाफदेही छैन। मैले आज मात्र एउटा समाचार सुने, बैठक भत्ता र साधारण खर्च तपाईँको टिएडिएमा मात्र यो सरकारको गत आवकको खर्च 15 अर्ब रुपियाँ रहेछ। म सुरक्षाकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू अस्ति यो संवैधानिक कुको विरुद्धमा।
लिएर निस्कने युवाहरूको राको खोज्न त यहाँहरूलाई आदेश भयो, यहाँहरू लाग्नुभयो, स्वाभाविक छ। यहाँहरू आफ्नो ड्युटी निभाउनुभयो। फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरू 15,000 भन्दा बढी कोभिडबाट संक्रमित हुनुहुन्छ। उहाँहरू रात दिन नभनिकन लागिराख्नु भएको छ। तपाईँहरूलाई भनेको प्रोत्साहन भत्ता प्राप्त भयो कि भएन? अझ प्राप्त गर्नुभएको छैन। दिँदैन केपी ओलीले। तपाईँलाई जोखिमपूर्ण काममा, सेनालाई जोखिमपूर्ण काममा, कोभिडका मृतकहरूलाई चाहिँ लगेर गाडेर सडक ठेक्ने काममा लगाएको केपी ओलीले प्रोत्साहन भत्ता अझसम्म उपलब्ध गराएको छैन। स्वास्थ्य कर्मी जो रात दिन नभनिकन हस्पिटलमा खटिनु भएको छ, उहाँ आफ्नो उपचार गर्दाखेरि धेरै डाक्टर साहबहरू चाहिँ मृत्युवरण गर्नुभएको छ। बिचरा नर्सहरू मृत्युवरण गरिराख्नु भएको छ। 15 अर्ब रुपियाँ यो सरकारले खर्च गर्दाखेरि जनताको उपचार गर्ने स्वास्थ्य कर्मीले अहिलेसम्म पनि त्यस बापतको भत्ता पाउनु भएको छैन। सरकार कति जवाफदेही छ सर, कति जवाफदेही छ। भगवान भरोसामा नेपालमा कोभिडबाट त्यति ठुलो मृत्यु भएको छैन। विश्वले खोप उत्पादन गरेर विश्वभर खोप लगाउने प्रक्रिया सुरु भइरहेको छ। इन्डियामा पनि खोपको प्रक्रिया सुरु भइसक्यो। मेरो देशको सरकार, मेरो पार्टीको प्रधानमन्त्रीलाई त्यो खोप, उहाँले खोपलाई पनि उखान हाल्दैछ भने बेसार पानी खायो भने ठिक हुन्छ, बेसार पानी पनि खाउला। प्रधानमन्त्रीज्यू, हाम्रो देशमा देशका जनताले खोप कहिले लाउँछन्, कहिले पाउँछन्? अब यस्तै हो भने जनतालाई खोप तपाईँले लगाउने होइन, यस्तै कदम गर्दै जाने हो भने जनताले तपाईँलाई खोप लगाउनेछ। आदरणीय जनसमुदायहरू, यो बाध्यकारी स्थिति म आग्रह गर्न चाहन्छु। अहिले पनि मैले केही महत्त्वपूर्ण विषयहरू यहाँहरूको बीचमा राखेँ। यो सन्दर्भमा मलाई के भन्न मन लागिरहेको छ भन्दा, केपी ओलीको वास्तवमा तानाशाही प्रवृत्ति, सनकको भरमा जुन मुलुक अगाडि बढिरह्यो, पार्टी पटक पार्टीका नेताहरूलाई व्यवस्था गर्नेदेखि सबै पार्टीका मान्छेहरूलाई जनतालाई व्यवस्था गर्नेदेखि जुन खालको कदम केपी कमरेडले चाल्नुभयो, यसको निरन्तरता जुन रूपमा हौसिँदै अगाडि बढ्दै बढ्दै गयो र अहिले मुलुक यो हालतमा पुग्यो। हामीलाई हुँदा खाँदाको 2/3 बहुमत र त्यसबाट आगामी स्थायी सरकार बनाउने भन्ने जुन संविधानले परिकल्पना गरेको थियो आगामी दिनसम्म, त्यो खालको चाहिँ जुन स्थिति सिर्जना भएको छ, लाखौं कार्यकर्ताहरूको मन खुसी छैन। मैले म्याग्दी जिल्लामा पनि हामी स्वाभाविक रूपमा दुईटा कितामा उभिएका छौं। म्याग्दी जिल्लाका अधिकांश कमरेडहरूको मन खुसी देखेको छैन, उत्साह देखेको छैन। हामीसँग पनि कुनै पनि त्यस्तो खालको उत्साह छैन, तर बाध्यता चाहिँ छ, आक्रोश चाहिँ छ। त्यसका लागि हामी आन्दोलनमा आएका छौँ। म तमाम कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, यो असंवैधानिक कुको विरुद्धमा लागौं, सँगै लागौं। यो प्रवृत्तिको विरुद्धमा लाग्ने तपाईँ हाम्रो कर्तव्य हो। हामीले हिजो कम्युनिस्ट हुँदाखेरि सिकेको चिज यही हो। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, कुनै कोठामा बसेर कुनै व्यक्तिलाई हेरेर धारणा बनाउँदै गइयो भने यो कम्युनिस्ट पार्टी होइन, क्लब बन्नेछ। यो कम्युनिस्ट पार्टी होइन, यो एउटा बुर्जुवाहरूको एउटा समूह बन्नेछ। त्यसकारण यो बुर्जुवाको समूह बनाउनबाट जोगाउँ, यसलाई क्लब बनाउनबाट जोगाउँ, यसलाई वैचारिक चेतसहितको कार्यकर्ताको पार्टी बनाउन लागौँ। मेरो आग्रह हो म्याग्दी जिल्लाका आदरणीय कमरेडहरूसँग, म्याग्दी जिल्लामा त्यस्तो तिक्तता छैन, उत्साह पनि छैन। एकाध राज्यको केपी कमरेडको ढुकुटीबाट नपच्ने मानो खाएर सडक र फेसबुकका भित्ता फोहोर गर्नलाई खटाइएका केही मान्छेहरूका उत्ताउला प्रवृत्ति बाहेक म्याग्दी जिल्लामा समस्या छैन। अलिअलि त्यस्ता उत्ताउला प्रवृत्ति चाहिँ देखिएका छन्। नपच्ने मानो, त्यसलाई अर्को भाषामा के भन्छ मलाई थाहा छैन। पच्ने मानो निर्वाचित सदस्यहरूलाई भत्ता बापत उपलब्ध होला, पारिश्रमिक बापत उपलब्ध होला, तर नपच्ने मानव खाएका केही साथीहरूलाई फेसबुक र भित्ता र सडकलाई फोहोर गर्ने बानी परेको छ। उहाँहरूलाई यो रमाइलो पनि भएको छ। यो रमाइलो गर्ने बेला होइन साथीहरू, यो चिन्तन गर्ने कुरा हो, बेला हो, यो मनन गर्ने बेला हो, चिन्ता गर्ने बेला हो। तपाई हाम्रो योगदानले अहिले पनि पार्टी एकता हुन्छ भने, यो पार्टी एक हुन्छ भने प्रयत्न गर्न जरुरी छ, यो पार्टी जोगिन्छ भने प्रयत्न गर्न जरुरी छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, केपी ओलीले असंवैधानिक रूपमै भए पनि अस्ति मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। धेरैजसो सांसदहरूलाई नै मन्त्रीमण्डलमा बनाउनु भएछ, मन्त्रीहरू बनाउनु भएछ अधिकांश। उहाँलाई पनि के लागेको छैन भने यो संविधान मैले गरेको, यो चाहिँ संसदको विघटन अब हुँदैन। त्यसकारण सांसदलाई खोजेर मन्त्री बनाउनु भएको छ धेरै जसो, नत्र भने बाहिरका मान्छे खोजेर मन्त्री बनाए हुन्थ्यो यतिखेर। यो संसद विघटन हुने छैन, यो पार्टी पनि विघटन हुने छैन। संसद पुनर्स्थापना भएपछि कमरेड, यो पार्टी विघटन गराउनको लागि केपी ओलीसँग उपयुक्त प्रतिशत पुग्ने छैन, संख्या पुग्ने छैन। पार्टी र संसद दुवै ठाउँमा चाहिँ बहुमत के अरे 40% नपुग्दाखेरि केपी कमरेडले पार्टी फुटाउन सक्नुहुने छैन। त्यति बेला एउटै पार्टी हुने सम्भावना पनि छ। त्यसकारण अहिले जथाभावी लेख्ने र बोल्ने जसले गरिराख्नु भएको छ, तपाईँ पार्टी एकताको विरोधी हो, तपाईँ यो लोकतन्त्रको विरोधी हो। जसले केपी ओलीलाई सबै कुरा बिर्सेर सबै हिसाबले आलोचनात्मक हिसाबले त्यता लाग्नुहोस्, तर ठिकलाई ठिक र बेठिक र बेठिक भन्न सक्नुहुन्न भने तपाईँ कम्युनिस्ट पार्टीको कार्यकर्ता होइन, एउटा क्लबको सदस्य। ठिक बेठिक छुट्याएर लाग्नुहोस्, केही छैन। नोट अफ डिसेन्ट सहित पनि त्यो समूहमा लाग्न पाइन्छ, आलोचना गरेर पनि लाग्न पाइन्छ। भोलि एउटै पार्टी हुने सम्भावना पनि सुरक्षित राख्नुहोस्। यो कुरा आग्रह गर्दै भोलिका दिनहरूमा फेरि यो संवैधानिक कुको विरुद्धमा ऐक्यबद्धता सहित लाग्नको निम्ति तमाम कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सामाजिक संघ संस्थाहरू सबैमा म आग्रह गर्दै, यो देश रहे हामी रहने हो, यो संविधान रहे हामी रहने हो, यो संविधान रहे स्वतन्त्र मुलुकको परिकल्पना गर्न सकिन्छ, नत्र यो मुलुकमा अरू कसैले परेड खेल्ने या पुनः तानाशाही फर्कने खतरा जुन केपी ओलीबाट भएको छ, यसमा डटेर सबै संयुक्त भएर चाहिँ संयुक्त रूपमा यसलाई सामना गरौँ। म यही आह्वान गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटिका कार्यालय सदस्य कमरेड बालकृष्ण सुवेदी।